I think I really believe any policy or given that policy is stable, that should be a good policy. So हामीलाई विगतको भनौँ न यो रिसेन्ट टाइम्सहरूमा जुन हामीले फेस गऱ्यौँ भने चाहिँ नीतिगत विचलन हो, त्यसले हामीलाई आएको थियो नीतिगत विचलनले गर्दाखेरि चाहिँ। त so first expectation is stable long term policy हो, sustainable stable long term policy हो। Second, my point would be, so last 5 years, 6 years हामीले फर्केर हेऱ्यौँ, हाम्रो देशको अर्थतन्त्र हेऱ्यो भने चाहिँ there were so many things that could have been better। धेरै कुरा राम्रो हुन सक्थ्यो, तर थोरै होला, तर केही राम्रो पनि भएको छ। त्यो भनेको नेपालमा इभी अडप्टेसन हो। 2022मा लेस देन 3%बाट अहिले आउँदाखेरि 74% भयो। 74% इभी अडप्टेसन भएको छ, new vehicle, new car registration हुँदाखेरि भएको छ। सो यसको इम्प्याक्ट तपाईँले चाहिँ जस्तै पहिला प्राइभेट सेक्टरले गर्यो, बिस्तारो तपाईँले अहिले अब पब्लिक सेक्टरमा पनि गइरहेछ, सानो सानो माइक्रोहरू तपाईँको देखिराख्नु भएको छ। त्यो माथि गएर तपाईँको चार्जिङ स्टेसन, जुन चार्जिङ स्टेसन तपाईँले हेर्नुभयो भने वर्ल्ड वाइड जहाँ पनि government are mostly the CPO। गभर्मेन्टले फर्स्टमा चाहिँ आफै चार्ज पोइन्ट अपरेटर बन्ने उसले फेसिलिटेट गरे हुन्छ। नेपाल केसमा गभर्मेन्ट आफैले एनइएले तपाईँको अराउन्ड 52वटा चार्जर हालेको थियो इनिसियली। त्यो पछि प्राइभेट सेक्टर र एकाध तपाईँको चाहिँ यो म्युनिसिपल लेभलहरूले चाहिँ सबै गरेर अहिले more than 1500, 1600 fast charger छ। सो कुनै एउटा सेक्टर जहाँ प्राइभेट पार्टनरसिप, पब्लिक र तपाईँको प्राइभेट, गभर्मेन्ट र प्राइभेट पार्टनर सक्सेसफुल भएको एकदमै ठुलो उदाहरण चार्जिङ स्टेसन हो। सो यो कुरालाई चाहिँ यो आउने बजेटले, यो आउने भनौँ न नयाँ नीतिहरूले, नियमहरूले यसलाई अझ प्रोत्साहन गर्नुपर्छ। So our next target 76% भयो, 74% भयो। सो कसरी यो अडप्टेसन अझ माथि आउन सक्छ, कसरी यो अडप्टेसन चाहिँ अझ हामीले इन्क्रिज गर्न सक्छौँ? किनभने I think अहिलेको टाइममा यो जुन अझ स्पेसली गिभन यो मिडल इस्ट वारको टाइममा चाहिँ जुन इभीको एउटा यो इम्पोर्टेन्स छ, I think we understood even more। हाम्रो domestic consumption of domestic energy हो, हामीले आफै उत्पादन गरेको एनर्जीलाई कन्ज्युम गर्नु। त्यो माथि पनि हाम्रो नेपाल केसमा एकदमै एउटा the most beautiful part of Nepal, it's all our energy are green hydro electricity energy हो हाम्रो चाहिँ। Not it's हाम्रो थर्मल एनर्जी होइन, कोल बालेर गर्नु पऱ्यो होइन, न्युक्लियर एनर्जी होइन, सबै यो ग्रिन एनर्जी, हाइड्रो एनर्जीलाई हामीले चाहिँ कन्जम्सन गर्नु पाउने भने चाहिँ that is the main thing that we expect this। अझ पनि अडप्टेसन अझ बढ्ने वातावरण ल्याओस्, अझ पनि यसलाई चाहिँ कम्प्रिहेन्सिभ बनाओस्। योलाई यो जुन हाम्रो म अघि भने लास्ट 5-6 इयर्सको छ, त्यसलाई अझ पनि गरोस्, अझ पनि त्यसलाई एग्रेसिभली, अझ पनि त्यसलाई अडप्टेसन झन् बढोस् भन्ने हो। अब यसमा दुई तिनवटा मैले रिकमेन्ड गर्नु पर्दाखेरि चाहिँ फर्स्टमा जस्तै आर्थिक ऐन आउँछ, नीति तथा कार्यक्रम आउँछ, तर त्यसलाई एक्जिक्युसन गर्ने निकायहरू सबैको दायित्व, सबैको सरकारी निकायहरू धेरै छन्। सो त्यसमा जस्तै हामीले भन्ने अहिले L to V, loan to value रेसियोमा चाहिँ अहिले इभीलाई 60%मा क्याप गरेको छ, जब कि एउटा कम्पनी, एउटा फर्मबाट, एउटा कुनै एउटा कम्पनीबाट तपाईँले चाहिँ भेहिकल, आइस भेहिकल पर्चेस गर्नु पऱ्यो भने 70%सम्म तिरेको छ। सो यस्तो खाले नीति चाहिँ चेन्ज होस्। बरु इभी होस्, आइस होस्, पहिला 80% दिइरहेको थियो, लास्टको चैतको मौद्रिक नीति समीक्षा चेन्ज भएको क्या अरे, 80% दिएर सिधै तपाईँको 20% झारिदियो तपाईँको चाहिँ। सो जुन अघि मैले भने यस्तो सरप्राइजेसहरू नआओस्, अझ यसलाई चाहिँ चेन्ज गरेर मेरो रिक्वेस्ट चाहिँ ब्याक टु 80% नै, किनभने चाहिँ अब इलेक्ट्रिक भेहिकल अथवा फोर विलरलाई एउटा युटिलिटी लेभलले हेर्नु पऱ्यो भनेर भन्छु म। सेकेन्ड भनेको चाहिँ अलिकति ठोस स्क्रैप पोलिसीहरू। तपाईँले बाटोमा हेर्नुभयो भने अहिले जस्तै बा 1देखि 10देखि अझ 15 गएको गाडीहरू धेरै कमहरू देख्नुहुन्छ, तर वेयर are those vehicles? कति बिग्रिएको छ होला, कति कर रिन्यू नगरेर तपाईँको चलाइरहेको छैन होला तपाईँको चाहिँ। सो स्क्रैप पोलिसी एउटा राम्रो ल्याओस् गभर्मेन्टले, किनभने त्यो इकोसिस्टम त बनिराख्नुपर्छ नि त, त्यो इकोसिस्टम बनिराख्नुपर्छ भन्ने हो मेरो चाहिँ। अनि थर्ड भनेको चाहिँ पहिला पहिला यो चार्जिङ स्टेसनको लागि चाहिँ एनइएबाट 200 केभिएको ट्रान्सफर्मर अभाइलेबल हुन्थ्यो। अब अहिले चाहिँ त्यो I think एनइएसँग पनि नभएर होला, चार्जिङ त्यो 200 केभिएको ट्रान्सफर्मर चाहिँ छैन। सो त्यस्तो खाले प्रोग्रामलाई चाहिँ कसरी पोसिबल हुन्छ, अझ पनि एउटा निरन्तरता दियोस्। सो अहिले हाम्रो 1500 1600 चार्जर छ भने 2026 अथवा आर्थिक वर्षमा कतिवटा चार्जिङ स्टेसन थप्ने त? अर्को 500वटा, अर्को 1000वटा थप्ने। सो त्यस्तो खाले के एउटा चाहिँ सरकारबाट एउटा इन्भाइरोमेन्ट ल्याओस् भन्ने मेरो चाहना हो। If you are confident, जस्तै सिस्टममा तपाईँसँग कन्फिडेन्स छ भने यो पनि अनसाइन्टिफिक कर नीति होइन। यो पनि अनसाइन्टिफिक होइन। श्रीलङ्काले गरिरहेछ, टर्कीले गरिरहेछ, सिङ्गापुरले गरिरहेछ। अब के हुन्छ, नर्मल्ली अरू देशहरूमा चाहिँ इभी आफैमा सब्सिडाइज हुन्छ। इभीलाई कहिले पनि करको लेन्सले हेरिँदैन। त्यही भएर चाहिँ उनीहरूलाई चाहिँ त्यो यो देशमा, अरू देशहरूमा चाहिँ यो किलोवाट सिस्टम एडप्ट गरेको छैन त्यसरी एग्रेसिभली। किलोवाट सिस्टम चाहिँ होइन, किन आफैमा सब्सिडाइज कुरा हो, त्यसलाई करको लेन्सले हेर्दैन भने यो कुनै सिस्टमै लाग्यो त्यहाँ इभीमा कसरी कर लगाउने सिस्टमै छैन। It just that flat बेसमा एउटा कर लगाउन चाहन्छ। अहिले पनि if you are confident enough to execute that, I wouldn't say this is unscientific one। तर मैले भने जस्तो नीति ल्याए पनि अडप्टेसन चाहिँ बढ्नु पऱ्यो अझ। 74 छ भने 2027 28सम्म पुग्यो, कसरी यसलाई चाहिँ 80 85 पुऱ्याउने यसलाई चाहिँ। अब भनिहालेँ, जस्तै नयाँ भेहिकल अडप्टेसन यति भयो तपाईँको चाहिँ, अब बिस्तारै मान्छेले स्क्रैप पोलिसीहरू यस्तो खाले पोलिसी राम्रो ल्यायो भने भइरहेको गाडी पनि इभीमा रिप्लेस हुँदै जान्छ नि त। त्यसरी हुन्छ भन्ने मेरो
ओके।